आउँदा दिनको भोलिपल्टै पर्सिपल्टैबाटै काम खोज्न थाल्नुहुन्छ होइन, त्यसरी त हुँदैन नि त। अनि हामी नेपालीको अर्को साथीले पनि यति कमाइदिन्छ, अर्को साथीले पनि यति कमाइदिन्छ, अनि ओहो हामीले त अब पैसा कमाएनौँ, हाम्रो साथीले चाहिँ घरमा पनि धेरै पैसा पठाइसक्यो फलानी हो। हामीले चाहिँ आफ्नो खर्च चाहिँ निकालेर फ्युचरमा चाहिँ कमाउँछौँ, फ्युचरमा चाहिँ हामीले अहिले गरिरहेको कुरा चाहिँ ब्याकअप भएर चाहिँ आउँछ, ब्याक हुन्छ भन्ने खालको मेन्टालिटी। सर यो विद्यार्थी भिसा जापानमा कस्तो हुन्छ, आउने होला कि म वर्किङमा आउने होला कि ट्रेनिङ भिसामा आउने होला कि के गर्ने होला भनेर धेरैले सोध्नुहुन्छ होइन। यो भिडियो अन्तिमसम्म हेर्नुभयो भने चाहिँ तपाईँले एकदम मजाले जानकारी पाउनुहुनेछ। भिडियोलाई प्लिज लाइक गरिदिनु होला ताकि मलाई यस्तै यस्तै भिडियो बनाउनको लागि बुस्ट मिल्छ, भनेको अलिकति मोटिभेसन मिल्छ है त। लाइक एउटा गरिदिनु होला। अब के छ भन्दाखेरि विद्यार्थी भिसा यदि तपाईँ 18 वर्ष, 19 वर्ष, 20 वर्ष अथवा 26 वर्ष, 25 वर्षभन्दा कमै हुनुहुन्छ भने यदि तपाईँ चाहिँ जापान साँच्चीकै मनपर्छ, रियलमै पढ्न आउने भने त आहा यस्तो गजब छ, राम्रो छ। तर how to earn money, तपाईँलाई पढ्न पनि झ्याउ लाग्छ। अब अङ्ग्रेजीतिर छ, फेरि यहाँ जापान आएर अमेरिकातिर जाउँ, अस्ट्रेलियातिर जाउँ भन्ने खालको त्यो ढुलमुले प्रवृत्ति छ भने चाहिँ नआउँदा नै हुन्छ। स्टुडेन्टमा धेरै मान्छेले दुःख पाइराख्नु भएको छ होइन। तर तपाईँलाई जापानिज भाषा पनि मनपर्छ, जापानी कल्चर मनपर्छ, एनिमेसनहरू मनपर्छ भने चाहिँ मजाले तपाईँलाई welcome छ। तपाईँले राम्रोसँग पढ्ने मान्छेले सुरुमा पैसा चाहिँ नहेरेर आफ्नो पढ्न चाहेको विषयमा तपाईँले राम्रो गर्नुभयो भने दामी दामी कम्पनीमा राम्रो गरेर धेरै मान्छेले एकदम प्रगति गर्नुभएको छ। कति मान्छेले पसल थुप्रै खोलेर चलाइराख्नु भएको छ, कति म्यानेजर भइराख्नु भएको छ, कति IT फिल्डमा राम्रो आम्दानी पनि गरिराख्नु भएको छ होइन। तर अब कतिले चाहिँ अब राम्रोसँग यहाँ आउने, अब पढ्न पनि मेहनत नगर्ने, पढ्ने भनेको भाषा हो। तपाईँले जापानिज भाषा चाहिँ एकदम राम्रोसँग मेहनत गर्नुभयो भने चाहिँ नेपालमा तपाईँसँग स्किल छैन भने पनि केही फरक पर्दैन। तपाईँले ल्याङ्ग्वेज सँगसँगै आफूलाई चाहिँ ग्रो अप गरेर राम्रो गर्न सक्नुहुन्छ है। अनि कम उमेरको मान्छेलाई चाहिँ अलि राम्रो हुन्छ, किन भन्दाखेरि मान्छे अलिकति 30 वर्ष जस्तो हुन थालिसक्यो भने चाहिँ ए म त अब उमेर पनि भइसक्यो भनेर पढाइमा त्यति ध्यान नदिने होइन। अनि त्यसपछि तपाईँको युनिभर्सिटीहरू नजाने, अनि राम्रो सेनमोन गाक्कोहरू राम्रो सब्जेक्ट लिएर नपढ्दाखेरि चाहिँ दुःख हुन्छ। अनि हामी नेपालीको अर्को साथीले पनि यति कमाइदिन्छ, अर्को साथीले पनि यति कमाइदिन्छ, अनि ओहो हामीले त अब पैसा कमाएनौँ, हाम्रो साथीले चाहिँ घरमा पनि धेरै पैसा पठाइसक्यो, फलानाको छोराले यति पठायो, तैँले किन पठाएनस् भन्ने खालको एउटा पारिवारिक प्रेसर पनि हुन्छ होइन। अनि त्यसकारण त्यस्तो यो कुराहरू चाहिँ तपाईँले नेपालमा आफ्नो अभिभावकलाई भनेर नै म चाहिँ पढ्न जाने हो। जस्तो हामी अब ब्याचलर पढ्दै गर्दाखेरि नेपालमा +2 पढ्दै गर्दाखेरि हामीले पैसा कमाएर त बुवा आमालाई दिँदैनौँ नि त होइन, खासै त दिँदैनौँ, उल्टो हामीले मागिरहेको हुन्छौँ। त्यस कारण हामी पढ्न जाने हो, हामीले चाहिँ आफ्नो खर्च चाहिँ निकालेर फ्युचरमा चाहिँ कमाउँछौँ, फ्युचरमा चाहिँ हामीले अहिले गरिरहेको कुरा चाहिँ ब्याकअप भएर चाहिँ आउँछ, ब्याक हुन्छ भन्ने खालको मेन्टालिटी बनाएर आउनुभयो भने चाहिँ एकदमै राम्रो छ, अनुशासित छ होइन। अनि काम नपाउने भन्ने हुँदैन होइन, भाषा राम्रो भयो भने काम पाइन्छ। अब अस्ट्रेलियातिर अन्य देशहरूमा सुन्नुभएको होला, क्यानाडातिर कामै पाइएन भन्ने होइन। जापानमा चाहिँ भाषा छ भने अहिलेसम्म चाहिँ यो भिडियो तयार पार्दासम्म त्यस्तो कामको समस्या भन्ने चाहिँ हुँदैन। अहिले चाहिँ धेरैले काम पाउनु भएको छैन, किन कामै पाइँदैन रे भनेर भन्नु होला होइन। उहाँहरूले किन पाउनुहुन्न भन्दाखेरि आउँदा दिनको भोलिपल्टै पर्सिपल्टैबाटै काम खोज्न थाल्नुहुन्छ होइन। त्यसरी त हुँदैन नि त, एउटा सिस्टम हुन्छ। आइसकेपछि ब्याङ्कको कागजहरू बनाउनु पर्ने हुन्छ, हरेक कुराहरू हुन्छ, अनि भाषा पनि हुँदैन। It takes time, 1 महिना 2 महिना जस्तो लाग्न सक्छ। त्यसकारण चाहिँ तपाईँहरूले चाहिँ आफूलाई अलिकता ग्रो अप गर्नुहोस् अनि राम्रो गर्नुहोस्। स्टुडेन्टमा साँच्चै पढ्न आउनु भने एकदम राम्रो छ होइन। How to earn मनीको कन्सेप्टमा हुनुहुन्छ भने चाहिँ तपाईँहरू तोकुतै गिनो भिसा अथवा अन्य खालको भिसाहरू पनि हुन्छ, तयारी गर्नुहोस्। यो भिडियो तपाईँले हेरिसकेपछि सम्भवतः तपाईँको यो जिज्ञासा मेटिएको होला। भिडियो मन पऱ्यो भने एउटा लाइक गरिदिनु होला अनि सेयर पनि गर्न नभुल्नु होला भन्दै यो नेपाल टिभीको भिडियोबाट म यहाँहरूकै होस्ट एलिसलाई बिदा दिनुहोस्। नमस्ते, बाई बाई।